विराटनगरमा चलिरहेको विराट एक्स्पोमा यसपटक सर्वसाधारणको आकर्षण देखिएको छैन। विगतका वर्षहरूमा थामी नसक्नु भिड लाग्ने गरे पनि यस वर्ष एक्स्पो अवलोकन गर्नेको संख्या अत्यन्त न्यून रहेको अवलोकनकर्ताहरू बताउँछन्। विगतका वर्षहरूमा टाढा टाढाबाट समेत एक्स्पो अवलोकनका लागि सर्वसाधारणको घुइँचो लाग्ने गरे पनि यसपालि विराटनगरवासीमै आकर्षण छैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
पछिल्लो समय उद्योग व्यापार व्यवसायको प्रवर्धन र बजारीकरण भन्दा पनि एक्स्पोलाई सर्वसाधारणबाट अत्याधिक रकम उठाउने माध्यम बनाउँदै गएपछि सर्वसाधारणको आकर्षण घट्दै गएको हो। आयोजकले सर्वसाधारणका लागि पहुँच योग्य भन्दा पनि चर्को शुल्क असुल्ने र अत्याधिक मुनाफा आर्जन गर्ने बाटोमा लागेको भन्दै यति बेला आक्रोश बढ्दो छ। विगतमा विभिन्न सेवा सुविधाका कारण सर्वसाधारणको एक्स्पोमा बेग्लै आकर्षण हुने गरेको थियो, तर यसपालि आयोजना गरिएको एक्स्पो निकै फितलो रहेको एक्स्पो घुम्न आउनेहरू बताउँछन्। विराटनगरको डिग्री क्याम्पसको मैदानमा तामझामका साथ आयोजना गरिएको विराट एक्स्पो 2025 सर्वसाधारणका लागि आर्थिक रूपमा पहुँचयोग्य नभएको गुनासो बढ्दो छ। प्रदर्शनी अवलोकन गर्नका लागि तोकिएको प्रवेश शुल्कले आम मानिसको पहुँचबाट यो कार्यक्रम बाहिरिएको छ। एक्स्पोमा दिनको समयमा 100 र साँझ 4 बजेपछि 200 रुपैयाँ प्रवेश शुल्क लिने गरिएको छ। इटहरी 7 का उत्सव खरेलले भने सामान खरिद गर्न आउनेले समेत प्रवेश शुल्क तिर्नुपर्ने बाध्यता छ। यो सर्वसाधारणका लागि हेर्न र किन्नको सट्टा आर्थिक बोझ बन्न पुगेको छ। त्यस्तै विराटनगर 8 का सुबोध गौतमले भने 5 जना सदस्य भएको परिवारले साँझको समयमा एक्स्पो अवलोकन गर्न प्रवेश शुल्क मात्र 1000 तिर्नुपर्छ। त्यतिका रकमले त घरको आवश्यकता पूर्ति गर्न सकिन्छ। यस्तो महँगो शुल्क लिएर लुट मचाइरहेका छन्। प्रदर्शनीमा प्रवेश शुल्क बाहेक पार्किङ शुल्क पनि तोकिएको छ। मोटरसाइकलका लागि 20 रुपैयाँ र चारपाङ्ग्रे सवारी साधनका लागि 50 रुपैयाँ शुल्क लिने गरिएको छ। यसरी रकम लिएर आयोजकले सर्वसाधारणमाथि लुट मचाएको भन्दै एक्स्पोमा आउनेहरूले आक्रोश व्यक्त गरिरहेका छन्।
कुरा त सुन्नु, हेलमेटको जिम्मेवारी लिँदैन, त्यस्तो भन्नुहुन्छ भने लिँदैन।
के को रिस्क लिएर चाहिँ के अरे बाइकको पार्किङको पैसा काट्नु भएको तपाईँहरूले?
हामी बाइकको हेर्नको लागि गर्दैछौँ।
अनि हेर्नको लागि त हेलमेट पनि त हेरिदिनु पर्यो कि हेलमेट
हेर्दैछु। हिजो 1500 बाइक लगायो नि, त्यहाँ पैसा जमा गरेर रेकर्ड हेर्न सक्नुहुन्छ। एउटा हेलमेट हरायो, तर बाइकवालाले के गर्छ, यति बाइक छ 1500, सबै मान्छेको पछाडि जान सकिँदैन। यो हेलमेटवालाले उसको लिइहाल्छ, उसले उसको लिइहाल्छ, चोरी चाहिँ हुँदैन।
बाइकको मात्रै के अरे राखेको मात्रै रिस्क लिनुहुन्छ?
बाइकको रिस्क छ, हेलमेटको रिस्क हामी लिँदैन।
प्रदर्शनीमा उद्योगहरूले आफ्ना उत्पादन र विदेशी सामग्रीहरू प्रदर्शनमा राखेका छन्, तर आयोजकले दर्शकहरूबाट शुल्क उठाउँदै गर्दा यो कार्यक्रम कमाउ धन्दामा मात्रै सीमित भएको भन्ने आरोप लाग्न थालेको छ। सो विषयमा बुझ्न उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानालाई पटक पटक सम्पर्क गर्दा पनि उनले फोन उठाएनन्।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।